नमस्कार दर्शकवृन्दहरू, आज म नेपालका सुपरस्टार राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती, रबिन ढुङ्गानाको चर्चा बढी चर्चा गर्न गइरहेको छु। जुन चार सुपरस्टारहरू अब हामीले एउटै पर्दामा देख्ने भएका छौँ। कुन फिल्ममा देख्दैछौँ त हामीले राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती, रबिन ढुङ्गानालाई? जुन हामीले देख्दैछौँ पृथ्वी नारायण शाह भन्ने फिल्ममा, जुन रबिन ढुङ्गानाले बनाउने भएका छन्। रबिन ढुङ्गानाले नेपाली चलचित्र पृथ्वी नारायण शाह बनाउने भएका छन् भने नेपाली चलचित्र पृथ्वी नारायण शाह कसरी बनाउने भए त भन्दाखेरि बाहुबली फिल्म हेरेर रबिन ढुङ्गानालाई नि पृथ्वी नारायण शाह फिल्म बनाउने सोच आएको छ। नेपाली चलचित्र पृथ्वी नारायण शाह फिल्म बनाउनको लागि 25 करोडको हाराहारी लाग्ने सम्भावना भएको छ भने नेपाली चलचित्र पृथ्वी नारायण शाह बनाउनको लागि लगभग पुराना दरबारहरू एकदमै चाहिएका छन् भने पुराना दरबारहरू नभएकाले अलि गाह्रो हुने सम्भावना देखिरहेको छ। नेपाली चलचित्र पृथ्वी नारायण शाह फिल्म बनाउनको लागि धेरै नै लामो समय लाग्ने देखिरहेको छ। अब कुरा गरौँ विराज भट्टको। विराज भट्टको नेपाली चलचित्र साङ्लो फिल्म चाँडै आउने भएको छ। विराज भट्टले 200 वटा भन्दा फिल्म बढी खेलिसकेका छन् भने नेपालमा मात्र होइन, विराज भट्टले भोजपुरीमा पनि फिल्म धेरै खेलिसकेका छन्। विराज भट्टले नेपाली चलचित्र फिल्ममा दर्जनौँ फिल्म सुपरहिट गरेका छन्। अब कुरा गरौँ राजेश हमालको। राजेश हमालले नेपाली चलचित्र फिल्ममा धेरै नै लामो समय भइसक्यो फिल्ममा पाइला राखेका छैनन्। आजभोलि राजेश हमाल को बन्छ करोडपतिमा व्यस्त रहेका छन्। नेपाली चलचित्रका महानायक भनेर चिनिने राजेश हमालले 200 वटा भन्दा बढी फिल्म खेलिसकेका छन् भने आजभोलि राजेश हमालले फिल्म भनी खासै खेलेका छैनन्। अब कुरा गरौँ रबिन ढुङ्गानाको। रबिन ढुङ्गानाले नेपाली चलचित्र राजा साहेब फिल्म खेलेका छन्। राजा साहेब फिल्ममा रबिन ढुङ्गानाले 18 लाख लिएका छन् भने अब रबिन ढुङ्गानाले अब अर्को फिल्म पनि धुम्फो पनि दसैँपछि खेल्ने भएका छन्। धुम्फोमा अर्को नायक विराज भट्टलाई पनि हामीले देख्ने भएका छौँ। नेपाली चलचित्रका सुपरस्टार रबिन ढुङ्गानाले 100 वटा भन्दा बढी फिल्म खेलिसकेका छन्, जुन दर्जनौँ फिल्म सुपरहिट भएको छ। अब कुरा गरौँ निखिल उप्रेतीको। निखिल उप्रेती आजभोलि नेपाली चलचित्र फिल्म आयो भैरवमा व्यस्त रहेका छन् भने नेपालका सुपरस्टार निखिल उप्रेती अब चाँडै नै अर्को फिल्ममा देख्ने भएका छौँ। निखिल उप्रेतीको दर्जनौँ फिल्म सुपरहिट छ भने निखिल उप्रेतीले 200 वटा भन्दा बढी फिल्म खेलिसकेका छन्। नेपाली चलचित्रका सुपरस्टार चार नायकहरूको चर्चा बढी चर्चा गरेका छौँ भने अब चार नायक फिल्महरूको तपाईँहरू फिल्म हेर्नको लागि कतिको आतुर हुनुहुन्छ मुनि कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र नेपाली चलचित्र पृथ्वी नारायण शाह फिल्म बन्यो भने हजुरहरू हेर्न जानुहुन्छ या जानुहुन्न त्यो पनि मुनि कमेन्ट गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त।